संक्षेपमा यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहिँ चाहन्छु। पहिलो कुरा त यो जिल्ला समन्वय समितिमा हामी निर्वाचित भएर आइसकेपछि यो म्याग्दी जिल्लाको चाहिँ ठुलो भूभागमा हिमाली क्षेत्र पर्ने भए तापनि यो चाहिँ पहाडी जिल्लामा चाहिँ सूचीकृत भएको अवस्था थियो र यसलाई हामीले जिल्ला समन्वय समितिबाट निर्णय गराएर प्रदेश सरकार हुँदै सङ्घीय सरकारमा चाहिँ म्याग्दी जिल्लालाई हिमाली जिल्लामा सूचीकृत गर्नुपर्छ भनेर निर्णय गरेर पठाइसकेपछि त्यो चाहिँ हिमाली जिल्लामा सूचीकृत हुन सफल भएको छ। हुन त हिमाली जिल्लामा सूचीकृत भएपछि हिमाली जिल्लाले पाउनुपर्ने विभिन्न सुविधाहरू अझैसम्म प्राप्त गर्न सकेको अवस्था छैन। अब यसमा एउटा हिमाली जिल्लाको चाहिँ घोषणा भइसकेपछि, सूचीकृत भइसकेपछि जिल्लाले पाएको एउटा कुरा के छ भन्दाखेरि यो चाहिँ तपाईँको विपदबाट भत्किएका जति घरहरू थिए त्यो पुनर्निर्माणको लागि चाहिँ हिमाली जिल्लाले पाउने अनुदान चाहिँ हाम्रो चाहिँ जिल्लाका चाहिँ विपदबाट चाहिँ प्रताडित जनताहरूले चाहिँ त्यो सुविधा प्राप्त गर्नुभएको छ, त्यो प्राप्त गर्ने व्यवस्था भएको छ। र अन्य क्षेत्रमा पनि अब यसरी चाहिँ हिमाली जिल्लाले पाउने सेवा सुविधा र विकास निर्माणको बजेट चाहिँ बढाउनको निमित्त हामीले प्रदेश र सङ्घीय सरकारमा चाहिँ थप चाहिँ हामीले लबिङ गर्नुपर्ने चाहिँ आवश्यकता चाहिँ छ। र अर्को कुरा हामीले महत्त्वपूर्ण कुरा हामी आइसकेपछि के छ भन्दाखेरि जिल्ला समन्वय समितिको यो भवन चाहिँ एउटा निर्माणाधीन चरणमा थियो तर अस्तव्यस्त अवस्थामा थियो, कुनै बजेटको चाहिँ सुनिश्चितता थिएन। त्यस्तो अवस्थामा हामीले प्रदेश सरकारलाई चाहिँ हामीले अनुरोध गऱ्यौँ र अब प्रदेश सरकारका तत्कालीन मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई समेत ल्याएर यहाँ चाहिँ हामीले भिजिट गराइसकेपछि तुरुन्तै उहाँले 2 करोड बजेटको व्यवस्थापन गरेर यो अहिले चाहिँ सभाहाल सहितको नयाँ चाहिँ जिल्ला समन्वय समितिको भवन बनेको छ। जबकि यो अनुदान तपाईँको कुनै पनि जिल्ला समन्वय समितिले यो गण्डकी प्रदेशले प्राप्त गर्न सकेका छैन। यस्तो खालको चाहिँ आफ्नै भौतिक संरचना निर्माण गर्नको लागि चाहिँ मैले अन्य जिल्ला समन्वय समितिमा तपाईँहरूले कसरी भवन बनाउनु भनेर उहाँहरू यहाँ विभिन्न जिल्लाबाट यहाँ चाहिँ भ्रमणको क्रममा आउँदाखेरि यसरी चाहिँ जिल्ला समन्वय समिति म्याग्दीले मात्रै त्यो बजेट प्राप्त गरेर यो चाहिँ एउटा सुविधा सम्पन्न चाहिँ हामीले हल चाहिँ समेतको यो कार्यालय भवन चाहिँ हामीले सम्पन्न गरेका छौँ। र तपाईँहरू सबैलाई थाहा छ कि अब यो सभा हल कति उपयोगी भयो भन्ने कुरा। तपाईँको इभन चाहिँ तपाईँको चाहिँ कोरोनाको बेलामा समेत अब तपाईँको चाहिँ अब विभिन्न चाहिँ दूरी कायम गरेर चाहिँ बैठकहरू बस्नुपर्ने अवस्थामा समेत यसमा चाहिँ धेरै कार्यक्रमहरू भएर आजसम्म आइपुग्दाखेरि यो जिल्ला समन्वय समितिको हलबाट मलाई लाग्छ 300 भन्दा बढी कार्यक्रमहरू यो हलमा चाहिँ सम्पन्न भइसकेका छ। र अझ भन्ने हो भने अब अहिलेको स्थानीय तहको निर्वाचनको कार्यालय समेत यहीँ मुख्य कार्यालय समेत यहीँ रहेर चाहिँ यो चाहिँ सम्पन्न भएको अवस्था छ। यो मलाई लाग्छ जिल्लाको लागि एउटा सम्पत्ति, किनभने यत्रो भवन चाहिँ यत्रो सभा हल विशेष गरेर कार्यालयको कार्यकक्ष त बरु हामीले पुरानो भवनबाट पनि जेन तेन चलाउन सकिन्थ्यो होला, तर चाहिँ यो सभा हलको सन्दर्भमा यो जिल्लाको चाहिँ एकदमै ठुलो सम्पत्ति हो। यो चाहिँ धेरै चाहिँ यो जिल्लालाई हामीले चाहिँ यो चाहिँ हाम्रो कार्यकालमा चाहिँ सम्पन्न भयो एउटा स्मरणयोग्य कुरा हो भन्ने कुरा म यहाँको बिचमा राख्न चाहन्छु। र सँगसँगै अब जिल्ला समन्वय समितिको तर्फबाट जिल्ला समन्वय प्रमुखले चाहिँ अध्यक्षता गर्ने खास गरेर यो पुनर्निर्माणतर्फको काममा पनि हामीले चाहिँ सफलता चाहिँ प्राप्त गरेका छौँ। खास गरेर तपाईँहरूले गाउँ गाउँमा जाँदाखेरि देख्नु भएको छ सुविधा सम्पन्न विद्यालय भवनको चाहिँ भवनहरू पूर्वाधारको रूपमा विद्यालय भवनहरू 2 कोठे, 4 कोठे, 3 कोठे, 4 कोठे, शौचालय अनि विद्यालय खानेपानी योजनाहरू हामीले चाहिँ झन्डै 60 करोड बराबरको चाहिँ योजना चाहिँ जिल्ला समन्वय समितिको प्रमुखको अध्यक्षतामा बस्ने सहजीकरण समितिले चाहिँ निर्णय गरेको थियो र त्यसमा पनि मलाई लाग्छ त्यो कुरालाई मैले चाहिँ एकदमै अवसरको रूपमा लिएको छु। र म्याग्दीको चाहिँ मलाई लाग्छ यो एउटा भौतिक पूर्वाधारको क्षेत्रमा सामुदायिक विद्यालयको लागि एउटा चाहिँ सुवर्ण अवसर हो भन्ने मलाई लाग्छ। सायद यस्तो अवसर फेरि प्राप्त नहुन पनि सक्छ। हामीले यसमा थप के पनि गर्यौँ भन्दाखेरि तपाईँको सूचीकृत नभएका विद्यालयहरूलाई चाहिँ भवन योजना दिने व्यवस्था थिएन, तर हामीले सूचीकृत गर्न लगाएर यहाँबाट जिल्लाबाट निर्णय गरेर पठाएर त्यहाँ सङ्घमा पनि सङ्घीय मान्यज्यू मार्फत चाहिँ लबिङ गर्न लगाएर सबै चाहिँ मलाई लाग्छ गुर्जादेखि तपाईँको नार्चाङसम्म नै तपाईँको चाहिँ सबै चाहिँ पालिकाका धेरैजसो विद्यालयहरूले योजना चाहिँ जहाँ आवश्यकता थियो, जहाँ माग थियो, त्यहाँ जहाँ चाहिँ भवनहरू दिएका थिए त्यो ठाउँमा हामीले विद्यालय भवनहरू, विद्यालय शौचालयहरू, विद्यालयको खानेपानी योजनाहरू चाहिँ हामीले पुर्याउन चाहिँ सफल भएका छौँ। साथसाथै निजी आवासतर्फ पनि जिल्ला समन्वय समितिको तर्फबाट धेरै चाहिँ लबिङ गरेर तपाईँको यहाँ चाहिँ विभिन्न खालका प्रक्रियाहरू पुर्याउनु पर्ने जनताले चाहिँ अवस्था थियो, त्यो प्रक्रियालाई एकदमै सहज ढङ्गले जिल्ला समन्वय समितिको तर्फबाट सहजीकरण गरेर झन्डै 800 भन्दा बढी चाहिँ भूकम्पबाट चाहिँ भत्किएका चर्किएका घरहरूको चाहिँ पुनर्निर्माण चाहिँ भएको चाहिँ अवस्था चाहिँ छ। विभिन्न विषयगत कार्यालयहरू बाट चाहिँ तपाईँको चाहिँ सँग पनि समन्वय गरेर विभिन्न चाहिँ कार्यक्रमहरूलाई, विभिन्न योजनाहरूलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउने कुरामा चाहिँ जिल्ला समन्वय समितिको तर्फबाट महत्त्वपूर्ण चाहिँ भूमिका चाहिँ रहेको छ। अब साथै जिल्ला समन्वय समितिसँग चाहिँ हामी निर्वाचित भएर आउँदाखेरि झन्डै 7 करोडभन्दा केही बेसी पैसा थियो। त्यो 7 करोडभन्दा बढी पैसा चाहिँ हामीले चाहिँ सबै पालिकाहरूलाई वडा कार्यालय भवन र तपाईँको प्रशासकीय भवन निर्माण गर्नको लागि हामीले चाहिँ जिल्ला सभाबाट नै पारित गरेर दिएका थियौँ र धेरैले चाहिँ त्यो काम सम्पन्न गर्नुभयो। केही पालिकाहरूमा त्यो काम हुन चाहिँ सकेको चाहिँ अवस्था चाहिँ छैन। अब यसमा मैले तपाईँहरूलाई थप कुरा के जानकारी गराउन चाहिँ ठान्छु, आवश्यक ठान्छु भन्दाखेरि तपाईँको 3 करोड जति पैसा हामीसँग थियो अहिले पनि, र त्यो 3 करोड पैसा के थियो भन्दाखेरि हामीले चाहिँ त्यो अधुरा योजनाहरूलाई चाहिँ निकासा दिनुपर्ने रकम थियो। त्यो दिँदाखेरि पनि केही 1-1.5 करोड चाहिँ जिल्ला समन्वय समितिको कोषमा त्यो पैसा बस्थ्यो। र मैले तपाईँहरूलाई पनि भनेको थिएँ कि हाम्रो पत्रकार साथीहरूले चाहिँ पत्रकार महासङ्घको भवन बनाउनु भयो भने कम्तीमा 5 लाखदेखि 20 लाखसम्म चाहिँ न्यूनतम 5 लाख र 20 लाखसम्म चाहिँ बजेट दिन सकिन्छ भन्ने खालको मैले तपाईँहरूलाई वचनबद्धता पनि जाहेर गरेको थिएँ। तर अब जग्गा व्यवस्थापन हुन नसक्दाखेरि तपाईँहरूको विद्यालय भवन पनि चाहिँ अगाडि बढ्न सकेन। तर अबको जिल्ला समन्वय समितिले चाहेर पनि त्यो पैसा दिन सक्ने अवस्था छैन, किनभने यो बाटोको मुद्दा परिसकेपछि त्यो 3 करोड 1 लाख रुपियाँ राष्ट्र बैङ्कले चाहिँ तानेर चाहिँ खाता ब्लक गरेर त्यो पैसा चाहिँ नेपाल बैङ्क लिमिटेडमा रहेको खाताबाट चाहिँ तानिदिइसकेको अवस्था छ। जुन यो बेनी पाखापानी सडकको निर्माण व्यवसायीले चाहिँ मुद्दा हालिसकेपछि त्यो मुद्दामा चाहिँ निर्माण व्यवसायीले चाहिँ जितेको अवस्था भएको कारणले त्यो पैसा इभन हाम्रो चाहिँ कार्यालयको तपाईँको कार्यालय सञ्चालन खर्चको खाता समेत अहिले चाहिँ रोक्का राखेको अवस्था छ। एकदमै नियम विरुद्धको काम भइरहेको छ। त्यो अदालतले गर्नै नहुने काम। त्यो कसैले पनि तपाईँको कुनै कानुनी व्यवसायलाई सोध्यो भने या हामीले नै बुझ्यो भने पनि त्यो खाता जुन चाहिँ तत्कालीन जिल्ला विकास समितिले ठेक्का लगाएको बाटो र त्यो बाटोमा चाहिँ तत्कालीन चाहिँ जिल्ला विकास को चाहिँ अधिकारीले चाहिँ तपाईँको चाहिँ जिल्ला समन्वय अधिकारीले त्यो खाता के अरे चाहिँ ठेक्का टर्मिनेट गरेको अवस्था, काम चाहिँ नभएको भनेर टर्मिनेट गरेको अवस्था, त्यस्तो अवस्थामा अब अहिले ठेकेदारलाई 3 करोड 65 लाख दिने गरी चाहिँ अदालतबाट मुद्दा जिताइएको छ, जो कि अन the spot केही अध्ययन पनि गरिएको छैन। हामीसँग यहाँ आएर कसैसँग सरोकारवालाहरूसँग कुनै कुरा बुझिएको पनि छैन। हेर्नुहोस्, अब यसले यो यति भनिसकेपछि तपाईँहरूले बुझ्नुहुन्छ कि अब नेपालको न्यायालयको बारेमा चाहिँ म सबैभन्दा असन्तुष्ट भएको यो विषय हो। न्यायालयप्रति अब हाम्रो त्यति विश्वसनीयता त्यो भन्न मिल्छ कि मिल्दैन, विश्वसनीयता एकदम चाहिँ हुँदो रहन्छ भन्ने लाग्यो। बुझ्नु पर्यो नि त यहाँ आएर न्यायालयले त कति काम भएको, कति दिनुपर्ने हो, तत्कालीन प्राविधिकहरूलाई उ गर्नु पर्यो। फेरि यो अहिलेको जिल्ला समन्वय समितिले लगाएको ठेक्का पनि होइन, त्यो ठेक्का लगाएको तत्कालीन जिल्ला विकास समितिले हो। फेरि त्यो चाहिँ रिलिफको बजेट हो, त्यो बजेट चाहिँ फिर्ता भएर फ्रिज भएर गएको छ। 6 करोडभन्दा बढी जिल्लामा आएको बजेट तत्कालीन रूपमा फ्रिज भएको छ। तर हाम्रो जिल्ला समन्वय समितिको कोष पनि त हाम्रो जिल्लाको सम्पत्ति हो नि त। तर त्यो कोषलाई चाहिँ अहिले रोक्का राखेर अब चाहिँ मलाई लाग्छ बिस्तारै चाहिँ अब निर्माण व्यवसायलाई भुक्तानी दिने चाँजो मिलाउने कुरा होला बिस्तारै भन्ने लाग्छ। तर त्यसको विरुद्ध हामीले सर्वोच्चमा पनि फेरि रिट हालेका छौँ। सर्वोच्चको चाहिँ फैसला भइसकेको छैन। यो खास काठमाडौँ उच्च अदालत, पाटन उच्च अदालतले चाहिँ यो फैसला चाहिँ गरेको चाहिँ अवस्था चाहिँ छ। मैले किनभने यो कुरा जानकारी चाहिँ हामी जाँदै गर्दाखेरि यो किनभने यो जिल्लाको नि महत्त्वपूर्ण विषय भएको हुनाले जानकारी गराउन उपयुक्त हुन्छ भन्ने चाहिँ लागेको हुनाले मैले ठाउँहरूमा झोलुङ्गे पुल निर्माणको लागि धेरै सहजीकरण चाहिँ गरेको अवस्था छ। र म तपाईँहरूलाई पछिल्लो भनौँ, जिल्ला समन्वय समितिको एकल चाहिँ प्रयासमा तपाईँको अहिले बेखोलामा एउटा झोलुङ्गे पुल सम्पन्न भएको छ। कतिपय झोलुङ्गे पुलहरू गाउँपालिकाको सहकार्यमा थियो, तर यो चाहिँ तपाईँको चाहिँ जिल्ला समन्वय समितिको तर्फबाट मैले चाहिँ त्यहाँको प्रदेश मन्त्रालयमा चाहिँ समन्वय गरेर त्यो झोलुङ्गे पुलको ठेक्का गर्न लगाएर गाउँपालिकाको बजेट पनि हाल्न नपर्ने गरी प्रदेश सरकारले चाहिँ त्यो पुल ठेक्का लगाएर, भौतिक पूर्वाधार कार्यालयले ठेक्का लगाएर यो चाहिँ झोलुङ्गे पुल चाहिँ अहिले बेखोलामा चाहिँ सम्पन्न भएको छ। हुन त त्यहाँ अब मोटरेबल पुल पनि निर्माणाधीन अवस्थामा छ, तर अब 2-4 वर्ष पुल नबनुन्जेल तपाईँको मान्छे आवत जावत गर्नु पनि एकदमै अप्ठ्यारो भएको, विभिन्न दुर्घटनाहरू भइसकेको अवस्थामा त्यो झोलुङ्गे पुलले पनि केही टेवा पुग्छ केही समयको लागि पनि भन्ने हिसाबले चाहिँ त्यहाँ चाहिँ तपाईँको झोलुङ्गे पुल चाहिँ निर्माण भएको चाहिँ अवस्था चाहिँ छ।